यो कुराहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि संसारभरि नै एउटा अभियान चलाउनुपर्छ, साझा अभियान। र त्यस्ता अपशब्दहरू, अपाच्य शब्दहरू चाहिँ एकले अर्को समुदायप्रति लक्षित हुने गरी बोल्ने परिपाटीको पनि अन्त्य गरिनुपर्छ जस्तो मलाई लाग्छ।
सर, यो हामी अन्तिममा छौँ। नेपालका शासकहरूले नेपाली जनताको शोषण गरे र नेपालमा जनतालाई पढ्न दिएनन् मात्र होइन, उनीहरू संसारका सम्भ्रान्तहरूले उपभोग गर्ने सामग्रीहरू नेपालमै उपभोग गर्थे र नेपालमा जम्मा गरेको धन विदेशमा लगेर राख्दथे भन्ने कुरा त राणाहरूको विरासत र राजपरिवारको सम्पत्ति अहिले 25,000 कि कति रोपनी त नेपाल ट्रस्टले सार्वजनिक गरेको अवस्था होइन। यो सार्वजनिक गरेको अन्य परिवारहरूको सन्दर्भमा त त्यो त बाहिर आएकै छैन, छानबिन समेत नगर्ने भनेर अहिले इतिहासमा पहिलोपटक यस तहको शक्तिशाली एउटा छानबिन आयोग गठन गरिएको थियो, त्यो पनि ज्ञानेन्द्र शाह लगायतकाहरूको चाहिँ छानबिन नगर्ने भनेर उनीहरूलाई उन्मुक्ति दिएको अवस्था छ। उनको सम्पत्ति कति छ थाहा भएको अवस्था छैन। मैले जोड्न चाहेँ, महावीर शमशेर र तपाईँको चाहिँ सुवर्ण शमशेरको त सी क्लासका राणाहरूको समेत निजी जहाज थियो। नेपाली काङ्ग्रेसै सुवर्णले गठन गरेर त्यस बेला पनि करोडौँ खर्च गर्न सक्ने उनको ल्याकत हैसियत रहेछ। यसर्थ शासकहरू कति लुटाएको थिए र नेपालको हविगत यो तहमा कसरी बनाएछन् भन्ने कुराको उदाहरण त्यसबेला उनीहरूको जहाज भारतमा उडाइँदो रहेछ, उतै मोजमस्ती सम्पत्ति उनीहरूको जम्मा। यो त हामीले सुन्यौँ, तर पछिल्लो समय यत्तिका वर्ष पछाडि पनि नेपालका चाहिँ अन्तिम राणा उत्तराधिकारी नाति जर्नेल भनिएका पशुपति शमशेर र एकजना राजावादी राप्रपाका हिमायती हुँ भन्ने ती धवल शमशेरलाई चाहिँ भारतको एउटा अपुताली सम्पत्ति, अरबौँको सम्पत्ति, हजारौँ करोडको सम्पत्ति चाहिँ हिस्सा भाग लाग्ने स्थिति आएको सन्दर्भ छ। यो के हो यहाँको बारे, यसबारेमा केही बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न गर्नुभयो। अब यसको पक्षमा वा विपक्षमा भन्दा पनि निष्पक्ष भएर बोल्नु पर्दाखेरि यदि त्यो सम्पत्ति कुनै नेपालीको छोराले पाउँछ भने हामी चाहिँ खुसी खुसी त्यसलाई स्वीकार गर्नुपर्छ र अझ मिल्छ भने त्यहाँको चाहिँ बेचेर नेपालका ढुकुटीमा ल्याएर राखेर त्यहाँको ठुल्ठुलो उद्योग धन्दा कल कारखाना खोल्नलाई चाहिँ धवल शमशेर राणा होइन, जस्तै प्रतिमा राणा मार्फत उहाँले पाउनुभयो र पशुपति शमशेर राणा उहाँको मिसेस मार्फत जुन सम्पत्ति पाउँदै हुनुहुन्छ त्यस कुराको लागि चाहिँ उहाँलाई आह्वान गर्नुपर्छ जस्तो मलाई लाग्छ, एउटा कुरा। र अर्को कुरा, नेपालमा आउने जति पनि सम्पत्ति हो त्यसको ढोका खुल्ला गरिदिनुपर्छ। हो, गलत कुरामा चाहिँ यदि चाहिँ खर्च हुने गरी आतङ्कवादी गतिविधि अथवा धार्मिक चाहिँ द्वन्द्व फैलाउने खालको गतिविधिका लागि प्रयोग हुने गरी आउन लागेको छ भने त्यस्ता शीर्षकमा आउने चिजलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। होइन, नेपालीको हकहितमा नेपालीको छोराछोरीले उपभोग गर्न पाउने, नेपालको चाहिँ अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यले प्रयोग हुने गरी यदि पाउने हो भने हामी एकदम खुसी हुनुपर्छ। बरु त्यसमा चाहिँ लाग्ने चाहिँ ट्याक्स अझ सरकारले छुट गरेर त्यसलाई सहज रूपमा भित्र्याउने बाटो पनि खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ। र आउने टुरिस्टहरूलाई पनि यहाँ चाहिँ के छ भने विश्वका धेरै देशहरूमा देशभित्र आउने टुरिस्टलाई जति पैसा ल्याउन सक्छौ ल्याऊ, खर्च गर भनिन्छ। हामी कहाँ यति रुपियाँभन्दा बढी ल्यायो भने किन ल्याइस् भन्ने चलन छ, यो एकदम गलत हो। भारतीय पर्यटकहरू पनि नेपालमा टन्न पैसा ल्याएर आएर होइन, पोखरा लगायतका काठमाडौँ लगायत ठाउँमा जति खर्च गरौँ न, उनलाई किन तोक्दैन ल 200 2000 भन्दा 3000 बोकेर हिँड्न नपाउने अथवा हुन्छ नि त एउटा सीमित, त्यो चाहिँ गरिदिनु हुन्न जस्तो मलाई लाग्छ। त्यो गर्दाखेरि उनीहरूले यहाँबाट किनेर लग्न लागेका यहाँका चाहिँ अब हातले बुनेका बनाएका चिजहरू कतिपय अवस्थामा चाहिँ धेरै पैसा बोक्न नमिल्ने भएको कारणले कतिपय चिजहरू किनेर लग्न चाहिँ सकिरहेका छैनन्, जसले गर्दा नेपाललाई घाटा भइरहेको छ। आपराधिक गतिविधिमा चाहिँ प्रयोग हुने आशंका छ भने त्यसलाई कन्ट्रोल गरौँ, नत्र भने नेपालमा आउने पैसा त म त अझ के पनि भन्छु भने तपाईँलाई चाहिँ थाहै होला, योभन्दा अगाडि पनि मैले चर्चामा आएको कुरा हो, कतिपय नेपालमा भएका मन्दिरका जग्गा भारतमा छन्, नेपालकै नाममा जग्गा धनी प्रमाण पूर्जा छ। अब यसलाई के भन्ने, जस्तै प्युठानको स्वर्गद्वारीमा भएको स्वर्गद्वारी आश्रमको जग्गा भारतको सरावस्ती र बराई जिल्लामा छ, बिघाका बिघा छ त्यहाँ। केही वर्ष अगाडिसम्म त्यहाँको धान चामल चाहिँ स्वर्गद्वारी गुठीमा आउँथ्यो। अब अहिले के छ भने त्यो द्वन्द्व र यो कोरोना कालपछि चाहिँ ल्याउन लैजान अलि असहज भएको हुनाले त्यहीँ गएर खाइदिनुहोस् भन्ने चलन छ। नेपालका केही मान्छेहरू त्यहाँ जाने, त्यो धान चामल जे जति हुन्छ अलिअलि खाने, अलिअलि बेचबाच गर्ने र मिल्यो भने कोषमा हाल्ने, नमिले अब कता जान्छ कता जान्छ त्यसको लेखाजोखा छैन। नेपालको मन्दिर चाहिँ जग्गा धनी भएको भनेको त नेपाल धनी भएको हो नि त, नेपाल त्यसको चाहिँ सञ्चालक हो नि त, त्यसको स्वामित्व नेपालको हो नि त, त्यसको चाहिँ खोजी नेपाल सरकारले गर्नुपर्छ। र त्यो जग्गाको जग्गा धनी प्रमाण पूर्जा श्रेष्ठा जुन खेतौनी भन्छौँ, तिरो भन्छौँ चाहिँ इन्डियामा हाम्रो स्वर्गद्वारीले तिरिरहेको छ र त्यसको आयस्था हाम्रो स्वर्गद्वारी त्यही आयस्थाबाट त्यसको आयस्था खाइरहेको छ भने त्यो जग्गा धनीको संरक्षण चाहिँ अब गर्नुपर्छ र त्यहाँ भएको जग्गाको जति पनि आम्दानी छ अहिले त्यहीँ हिनामिना भइरहेछ। अब नेपाल सरकारले स्वर्गद्वारी गुठी मार्फत के गर्नु पर्यो भन्दा त्यहाँ भएको सबै उत्पादनलाई नेपालमा ल्याउनु पर्यो र त्यसको चाहिँ त्यहाँ नियन्त्रण चाहिँ अब स्वर्ग प्रत्यक्ष रूपमा चाहिँ स्वर्गद्वारी गुठीको अहिले अब एउटा आस्थाको आधारमा त्यहाँ सबै चाहिँ निमिट्यान पार्न सकेका छैनन् कतिपय भारतीयहरूले, तर त्यसको चाहिँ लेखाजोखा छैन, हिसाब किताब छैन। त्यही कारण त्यसको लेखाजोखा त्यसको हिसाब पनि नेपालमा ल्याउनुपर्छ र नेपालमा आउने सम्पत्तिको चाहिँ ढोका खुल्ला गरिदिनुपर्छ। जसै गरी अमेरिकाले एउटा सामान्य विद्यार्थीलाई चाहिँ भिजा लगाउँदा पनि चर्को चर्को शुल्क लगाइदिएको छ। त्यो शुल्क बाबत अहिले त्यहाँको राम्रो बजेट परिचालन गर्न सफल भएको छ अमेरिका। कस्तो बुद्धि लगाइरहेछ, त्यहाँ जाने बित्तिकै क्रेडिट कार्ड दिन्छ, काममा लगाउँछ होइन, किस्तामा चाहिँ घर, किस्तामा चाहिँ गाडी ल्याऊ भन्छ, अनि त्यो तिर्दा तिर्दै ऊ त्यहाँ तिनीहरूको सेवा गर्दा गर्दै उनीहरूको विकास गर्दा गर्दै उसको उमेर जान्छ। फेरि चाहिँ जब किस्ता तिरेर चाहिँ आफ्नो बनाउने बेला आउँछ, उसको डेट सकियो, फेरि अर्को बनायो भन्छ। त्यसरी दलाइरहने एउटा नीति जुन छ अमेरिकाले विदेशबाट पैसा कसरी हुन्छ तान्ने कोसिस अमेरिका जस्तो देशले गर्छ भने अब हामीले पनि के गर्नु छ, जति ल्याउन सक्छौँ ल्याऊ, त्यसको चाहिँ प्रतिबन्ध नलगाइदिउँ। यति पैसाभन्दा बढी यहाँ नेपालमा बोकेर ल्याउन पाउने न त नपाउने भन्ने छ, त्यो देशको हितमा चाहिँ छैन। त्यस कारण जति सकिन्छ बाहिर भएको पैसा धन सम्पत्ति नेपालमा ल्याउने र त्यसको सदुपयोग गर्ने। ठुल्ठुला जस्तै मल कारखाना खोलिदियो भइहाल्यो नि त, अहिले एकदम आवश्यक छ नि त, मल त भारतबाट किन्नु परिरहेछ, खोजेको बेलामा पाइरहेको छैन। त्यसपछि गएर धमाधम चाहिँ तपाईँको चाहिँ यो विभिन्न जिल्ला जिल्लामा चाहिँ मल कारखाना खोलिदिएर किसानलाई सहज गरिदियो भने त्यो देशको राजस्व पनि देशभित्र बाहिर गएन, पैसा बाहिर गएन, त्यसको चाहिँ मुद्रा चाहिँ होइन, र नेपालका उद्योग धन्दा कल कारखानाले ठाउँ पनि पायो, रोजगारी पनि पायो।
सर,
यस्तो कुराहरूमा लगाउनुपर्छ जस्तो मलाई लाग्छ।
यो अन्तिम एउटा विषय सार्वजनिक गरिदिनुहोस् न।
हजुर,
जस्तो भारतमा सयौँको सङ्ख्यामा राजा रजौटाहरू थिए, नेपालमा 22 र 24 राजाहरू थिए होइन, 22, 24, 46 राजा, र ती सबैलाई कब्जा गरेर उनीहरूको धनमाल सम्पत्ति त कब्जा गरेको सबैको अन्तिम हकदार त ज्ञानेन्द्र शाह भए। सत्य कुरा त त्यही हो नि त, तिनै पछाडि गणतन्त्र आयो। तर भारतमा विक्रमसम्म 2004-5 सालतिर मात्रै राजा रजौटाहरू त्यो सयौँको सङ्ख्यामा थिए। उनीहरू साना साना भुरे टाकुरे साना साना नेपालको एउटा जिल्लामा जत्रोमा पनि एउटा राजा हुने गर्थ्यो। अहिले तपाईँको चाहिँ धवल शमशेरहरूले प्राप्त गरेको त्यो एउटा हिस्सा छ, दसौँ हजार करोड भारतीय रुपियाँ बराबरको चाहिँ नि त्यत्रो सम्पत्ति हुँदो रहेछ भनिरहँदाखेरि यहाँ नेपालका शासकहरूको त झन् त्योभन्दा त 20औँ गुणा बढी हुनुपर्ने त्यो सम्पत्तिको वास्तविकता खोजी लेखाजोखा वास्तविकता देश विदेशमा भएको सम्पत्तिको किन यो राज्यले होइन सार्वजनिक गर्नुपर्छ पर्दैन, राष्ट्रको खातामा राख्नुपर्ने हो कि होइन तपसिलका कुरा, तथापि त्यो यकिन त गर्नु पर्थ्यो होला नि।
हो, 500वटा रजौटाहरू थिए। सही भन्नु, एकदम राम्रो प्रश्न गर्नुभयो। यदि देशको पैसा अवैध तरिकाले बाहिर लगेर राखिएको छ, थुपारिएको छ, त्यसको सदुपयोग भएको छैन भने त्यो राष्ट्रलाई नोक्सान हो। त्यस कारण त्यो विषयमा सरकारले अब छानबिन गर्नुपर्छ। र बेला बेलामा हामी सुन्ने गर्छौँ स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा छ, पहिला पनि थियो अहिले पनि छ भनिन्छ। त्यो चाहिँ सरकारी हो, शासकै पनि हो, शासकै पनि हो,
नेपाली त व्यक्तिको कुरा, मैले शासकको कुरा गरेँ, एउटा सानो भुरे राज्यको अहिले ग्वालियरैको कुरा गरौँ न, दसौँ हजार करोड भारतीय रुपियाँ बराबर भनिरहँदाखेरि नेपालमा त लाखौँ हजार करोडको हुनुपर्ने हो नि त, त्यो सम्पत्ति कहाँ छ?
छन् हुनुपर्ने हो। अब यसमा चाहिँ नेपालमा के भइदियो भने जुन भारतको जस्तो चाहिँ एकदमै धेरै ट्याक्स बटुल्ने ठुलो भूगोल चाहिँ भएन र उठेका ट्याक्सलाई पनि
होइन, ग्वालियरभन्दा त हाम्रो नेपाल त 20औँ गुणा ठुलो हो नि।
अब भइदियो के भने त्यो पैसाहरू चाहिँ परिवारको लागि बढी खर्च भयो एउटा कुरा, र केही नभएका होइन, जस्तै सिंहदरबार लगायतका होइन ठुल्ठुला दरबारहरू नेपालमा बनेका छन्, त्यो तिर्यो।
त्यो त सरकारले पैसा तिरेको छ, त्यसको
अब त्यो चिजहरू चाहिँ पछि चाहिँ गएर राणा शासन गइसकेपछि कतिपय त जफत गरेर नेपाल सरकारले लियो पनि, कतिपय अब व्यक्तिगत सम्पत्तिको रूपमा राणाहरूलाई प्रयोग गर्न पनि दियो। त्यो मात्रै होइन, विभिन्न कालखण्डमा विभिन्न शासकहरूले नेपालको सम्पत्ति नेपालमै जोडेर अथवा नेपालमै उडाएर सक्ने प्रचलन पनि थियो। र कतिपय बाहिर गएर जस्तै अब नेपालका राजाहरूको कतिपय चाहिँ बनारसमा चाहिँ ठुल्ठुला बिल्डिङहरू अहिले पनि देखिन्छन्, फलानु हरिश्चन्द्र घाट भन्छ, फलानु हरिश्चन्द्र राजाको पालाको भन्छ, अर्को भन्छ, अर्को, विभिन्न राजाहरूको नाममा त्यहाँ भवनहरू बनेका थिए र त्यो चाहिँ प्रचलन पहिले पनि थियो। अब त्यो चाहिँ त्यसको खोजी लेखाजोखा चाहिँ भएन। अब विश्वका जस्तै अब एउटा सामान्य नेपालको शासक जस्तै जङ्गबहादुर राणा पनि त बेला जाँदाखेरि तिनले चाहिँ नेपालको त्यति बेलाको चाहिँ वर्षौँ पुग्ने बजेट बराबरको चाहिँ पैसा त त्यहाँको एउटा बेसालाई बुझाएको रहेछन्।
कसको नाममा राखिएको छ, कसले भोगचलन गरिरहेछ?
र अब एक भ्रमणमा होइन बेसासँग एक रात बिताए बापत होइन, अब त्यति बेला बेस्या भन्नुभन्दा पनि अहिलेको शब्द त बेस्या भन्न मिल्दैन, अब चाहिँ तपाईँको चाहिँ देह व्यापार भनौँ न, एक खालको अब मानव बेचबिखन कार्यमा संलग्नै भनौँ न, त्यो अहिले परिमार्जित शब्दको प्रयोग गर्दाखेरि त्योमा प्रयोग गरेको पैसाको अमाउन्ट हेर्दाखेरि त्यो बजेटभन्दा सरकारको ढुकुटीभन्दा बढी पैसाहरू लगेर त्यहाँ खनाएको देखिएको छ।
अनि एक भ्रमणमा
अब त्यो अनियन्त्रित तरिकाले खर्च गर्ने प्रचलनले गर्दाखेरि पनि नेपालमा त्यस प्रकारको विकास निर्माण हुन पाएन। तर त्यो खर्च नहुँदासम्म चाहिँ विकास भएको थियो। नेपालमा रेल थिएन कि, त्यति बेला केबल कार थिएन कि, त्यसपछि सुरुङ मार्ग थिएन कि, कुनै समयमा त युरोपीय मापदण्ड बराबरका सेवा सुविधाहरू नेपालीहरूले भोग्थे, तर कतिपय ठाउँमा के थियो भने गाडी बोकेर चलाउनु पर्ने, लैजानु पर्ने अवस्था पनि थियो।
तर जनताले गाडी बोक्ने, चढ्ने सीमित शासकहरू।
जहाँ शासकको निगरानी पुग्यो त्यहाँ चाहिँ राम्रो गराइदिने। जस्तै अब चन्द्रनहर भनेर हामीले देख्छौँ नि त, त्यहाँ पूर्वतिर जाने भने उदयपुरतिर चाहिँ गयो भने त्यो फतेपुर जाने त्यो गाईघाटबाट त्यो बिचको एरियामा चाहिँ हामीले हेऱ्यौँ भने त्यो चन्द्रनहर त्यो बेलामा चाहिँ ब्रिटिसहरूले पनि राम्रोसँग बनाउन गाह्रो हुने किसिमको त्यो लेभलको राम्रो नहर चाहिँ बनेको रहेछ।
तिरुगा नदीबाट पानी जान्छ त्यो।
के भयो, उनको आफ्नो नाता पर्ने मान्छेहरू त्यहाँ रहेछन्। त के थियो भने सेवा सुविधाहरू परिवारतिर आफ्नो मान्छेतिर बढी ढल्केको हुनाले समग्र रूपमा चाहिँ नेपालको विकास हुन सकेन र नेपालीले विकासको अनुभव गर्न सकेनन्। तर चाहेको भए असम्भव केही रहन्छ, किनभने कोरियालाई खडेरी हुँदाखेरि खाद्यान्न दिने नेपाल 51 सालभन्दा अगाडिसम्म, 46 सालभन्दा अगाडिसम्म 15-20वटा चाहिँ नेपालका राइस मिलको एग्रिमेन्ट त म आफूले लेख्थेँ 51 साल ताका। जस्तै अहिले नेपालगञ्जको एकदमै चर्चित लक्ष्मी राइस मिलले बङ्गलादेशको त्यहाँको चाहिँ होइन, त्यहाँको चाहिँ राइस मिलवालाहरू चाहिँ एग्रिमेन्ट गरेर होइन चामल मसुरोदेखि लिएर चाहिँ त्यहाँ पुर्याउने काम गर्थ्यो। नेपालमा पर्याप्त थियो। पछि पछि के भयो त, हाम्रो पहाडी इलाकामा उत्पादन कम हुँदै जाने अनि नेपालको चाहिँ खाद्यान्नको चाहिँ अन्त बढ्ने र त्यसलाई चाहिँ उत्पादनमुखी बनाउन नसक्ने, जनसङ्ख्या पलायन हुने, जसले गर्दाखेरि के त भन्दाखेरि कतिपय ठाउँमा चाहिँ भोकमरीको स्थिति सिर्जना भयो, खाद्य संस्थान मार्फत खाद्य पुर्याउनु पर्ने अवस्था आयो।
बसाइसराई दर तीव्र रूपमा बढ्यो तराईतिर। यसो पनि थियो, हिजो विश्व बजारमा पाइने अवसरहरूलाई त्यस बेलाका नागरिकहरूले उपयोग गर्न नपाउने त्यस बेलाको व्यवस्था थियो।
हो
तर आज नेपाली जनताले विश्वको बजारमा अवसरहरू खोजेर तुलनात्मक रूपमा कहाँ फाइदा छ त्यहाँ काम गर्ने गरेको पनि त त्यो प्रवृत्ति पनि त हो त समाजको विकासले पनि।
हो एकदम हो। तर भइदियो के भने हाम्रो देश षड्यन्त्रमा पनि परेको छ कि भारतको। नेपाललाई आर्थिक रूपमा जहिले पनि डोमिनेट गर्ने, नेपाललाई माथि उठ्न नदिने भारतको नीति हो कि यो यो जुन यो चाहिँ यो विषयमा त मैले अनुसन्धान गरेर त्यसको त्यहाँका कुन व्यापारीलाई यहाँ खटायो, कसरी अध्ययन गर्यो, कुन कुन अब सङ्घ संस्थालाई लगाएर यहाँको चाहिँ कुन कुन संस्थाहरूलाई निजीकरण गर्ने, कसरी आत्मनिर्भर हुन नदिने होइन, चाइनाले दिएको मेसिन अहिले इन्डियाको कुन ठाउँमा चाहिँ होइन उत्पादन गरिरहेको छ, त्यही मेसिन यहाँ आर्मी र चाहिँ प्रहरीको बुट मात्रै बनाइदिएको भने छाला जुत्ता कारखानाको होइन त्यति राम्रो मेसिन थियो। नेपाल चाहिँ वर्षको कति नाफामा जाने अवस्थाहरू थियो, नाफामा गएका संस्थाहरू पनि निजीकरणका नाममा नेपाललाई चाहिँ पराधीन बनाउने खेल पनि भएको छ यहाँ। र त्यस्तो खेल, त्यस्तो षड्यन्त्र चाहिँ कसैले बुझी बुझी बुझ पचाएको छ भने कसैले बुझ्न नसकेर पनि त्यो खालको गतिविधि हुँदाखेरि के छ भने आर्थिक रूपमा हामी चाहिँ कमजोर हुन गएको। र अहिले गर्दा गर्दै के देखियो भन्दाखेरि नेपालमा यति राम्रो जग्गा जमिन खाएको चाहिँ खोइलाहरू चाहिँ फालिदिँदा त आफै उम्रिने ठाउँमा होइन, त्यस्तो मरुभूमि भएका देशले प्रगति गरिसके, हामीले चाहिँ त्योतिर सोच भएन, योजना भएन, प्लानिङ भएन, जसले गर्दाखेरि कतिपय यहाँ मैले काभ्रे लगायत कतिपय जिल्लामा विदेशीहरूले आएर अहिले चाहिँ फलफुल लगाएर बाहिर सप्लाई गरेर करोडका करोड कमाइरहेछन्। उनकै जसको घर जग्गा लिजमा लिएको छ उसले चाहिँ त्यहाँ होइन 15,000 20,000मा चाहिँ चौकीदारी गरेर उनीहरू त्यहीँ बसिरहेछन्। भनेपछि यो दीर्घकालीन सोच रणनीति हाम्रो नेपालको फेल खाइरहेको अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ बेरोजगार उत्पादन गर्ने अहिले चाहिँ केन्द्रको रूपमा भारत पनि परिरहेछ, नेपाल पनि परिरहेछ। अनि त्यसपछि गएर चाहिँ अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ विदेशतिर भन्ने गरिन्छ कतिपय ठाउँमा, यो चाहिँ अहिले नेपाल भारत लगायतका कतिपय देशहरू मयौँ भन्ने भारत पनि अहिले के छ भन्दाखेरि श्रमिक बेच्ने एउटा राष्ट्रको रूपमा चाहिँ दर्जामा पर्न गएको छ।
अब हामी अन्तिममा भन्नु, शासकहरूले सत्ता आफू अनुकूलका लागि बनाउँछन्, विकास निर्माण पनि नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने त्यही भयो।
एक खालको चाहिँ हो एकदम, त्यसले गर्दा शासकको कमजोरी हो
हाइड्रो पावरहरू स्थापना गरियो तर शासकहरूले आफ्नो दरबारमा बाल्नको लागि मात्रै सीमित बनाए।
एकदम एकदम भएको कारण चाहिँ त्यो हो
त्यसबेला गाडी पनि थियो, सडक पनि थियो, तर शासकहरू चढ्थे र उनीहरूको दरबारमा पुग्नको लागि मात्रै ती सडकहरू सीमित थिए। उनीहरू चढ्ने गाडी नेपाली जनताले काँधमा बोकेर डाँडाकाँडा पार गराएर यहाँ ल्याइ पुर्याइएको थियो। नेपालमा रेल पनि कुदेको थियो, तर अङ्ग्रेजहरूको सेवा गर्नको लागि नेपालको चाहिँ जङ्गलका काठहरू निर्यात गरेर आम्दानी कमाउन भनौँ या अङ्ग्रेजलाई खुसी पार्नको लागि नेपालका शासकहरूले त्यसबेला रेल चलाए, तर जनताका लागि ती प्रयोगमा थिएनन्।
पनि थियो, पैसा कमाउन हो।
उनीहरूको पहुँचभन्दा धेरै टाढा थियो। शिक्षाको अवस्था त दयनीय थियो। समग्रतामा नेपालको शिक्षा अनुसन्धान विज्ञान प्रविधिको क्षेत्रमा कहीँ कतै प्रयास भएन र यसको मार भारत नेपालमा खेल्न सक्यो। धार्मिक आस्था र अनास्थाको बिचमा जुधाएर भनौँ या एक अर्काको धर्ममाथिको घृणा फैल्याएर साम्प्रदायिक दङ्गाको यो अहिले सिर्जना छ।
हो,
यसलाई नेपाल सरकारले संयमित भएर जिम्मेवार भएर टुङ्ग्याउन सक्नु पर्यो, अन्यथा यसलाई नजरअन्दाज गरियो भने भयावह पनि हुनसक्छ।
एकदम लाग्नुपर्छ। हो, हुनसक्छ, एकदम
किनभने यसबेला भारतीय सत्ता तिल मिलाएको छ अस्ति भर्खरको नवयुवाहरूको आन्दोलनको कारणले गर्दा, अनि त्यो असन्तुष्टि यहाँ पोख्न सक्छ।
हो, एकदम एकदम पोखिदिन सक्छ।
एउटा मत्ता हात्तीले
र आफ्नो आफ्नो पक्षमा माहौल बनाउनको लागि, ध्यान अन्त्य केन्द्रित गर्नको लागि, त्यहाँ हुने आन्दोलनलाई चाहिँ तुयाउनको लागि पनि यस्ता खालका षड्यन्त्रहरू हुन्छन् र गर्दा गर्दै त यतिसम्म भएको छ कि हो, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
यो सरकारलाई असफल बनाउनु पनि त कहीँ कतै मोदी सरकारको नियत पो छ कि हाम्रो नेपालको सरकारलाई
हो, एकदम। त्यस कारण चाहिँ यो सबै कुरामा सजग हुनुपर्छ। र केही नभए पनि जुन योभन्दा अगाडि जुन हाम्रै अनुसन्धानको क्रममा देखिएको नेपालका चाहिँ विभिन्न चिजहरू जलाइदियो भन्दा किन्ने नै इन्डियाबाटै हो भन्ने इन्डियाका व्यापारीहरू पनि छन्। त्यस कारण त्यस्तो चिजहरूकोबाट हामी चाहिँ बच्नुपर्छ र नेपालमा एकदम धार्मिक मात्रै होइन, विभिन्न खालको साम्प्रदायिक चाहिँ त्यो सद्भाव नबिथोलियोस् भन्नका लागि त्यो खालको सद्भाव समितिहरू अब जिल्ला जिल्लामा बनाइनुपर्छ र कुनै पनि कुराहरू समस्याहरू आयो भने तत्काल चाहिँ चित्त बुझ्दो तरिकाले त्यसको सम्बोधन गर्नुपर्छ र त्यसको समाधान निकालिनुपर्छ। र दीर्घकालीन रणनीतिका रूपमा चाहिँ मौजूदा कानुनलाई पनि फेरबदल गरेर जनसङ्ख्या नियन्त्रण गर्नेदेखि लिएर उग्र धार्मिक गतिविधिहरूलाई पनि निगरानी राख्ने संयन्त्रको विकास गरेर र आउने धर्मका नाममा जति पनि आउँछन् पैसाहरू त्यसको पनि एउटा चाहिँ लेखाजोखा मूल्याङ्कन र त्यसको सदुपयोग दुरुपयोग के भएको छ त्यो चाहिँ व्यवस्था चाहिँ तत्काल गरिनुपर्छ।
अतिवादीहरूलाई भनौँ नियमन स्रोतको पनि वैधता।
र अहिलेको भ्रष्टाचार सम्बन्धी कानुनमा धार्मिक भ्रष्टाचारको परिभाषा गर्नुपर्छ, धर्मबाट उठेका पैसाको दुरुपयोग हुनेलाई भ्रष्टाचारकै मुद्दा लगाउन मिल्ने व्यवस्था पनि गरिनुपर्छ।
त्यसमा सर अब ठ्याक्कै एक शब्दमा बताइदिनुहोस्, यत्रो देशमा यो भयावह स्थिति हुँदा समेत देशका प्रधानमन्त्री बालेन शाह कुन कुनामा छन्, सम्बोधन गरेका छैनन् ती जनताहरूलाई, नागरिकहरूलाई सामाजिक सद्भावका लागि दुई शब्द आह्वान गर्नलाई खर्च गरेका छैनन्। एकजना गृहमन्त्री भनिएका आफ्नो समूहको लागि रिसोर्ट खोल्न भनेर जग्गा खोज्दैछन् अरे, मोजमस्तीमा पो मनोरञ्जनमा पो समय बिताइरहेका छन् अरे भन्ने गरिन्छ। किनभने सार्वजनिक उनीहरूको जिम्मेवारीपूर्ण त्यो सद्भावका लागि अभिव्यक्ति नआएको सन्दर्भमा यो नालायकीको उदाहरण हो कि यो शासकको पुनरावृत्ति हो या सही चरित्र हो?
अब यस्तो छ, हो एकदम। अब यस्तो छ, जिम्मेवार पदमा बसेपछि तत्काल चाहिँ त्यसको रेस्पोन्स चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ र एक्सनमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहिआएको छ।
छोटोमा बताइदिनुहोस् त एक लाइनमा।
र यसमा हेर्दाखेरि के छ भने कहिलेकाहीँ मिडियामा चाहिँ विभिन्न खालका कुराहरू आइदिन्छन्, सही पनि आइदिन्छन्, गलत पनि आइदिन्छन्। त्यस कारण मिडियामा आयो अथवा कागले कान लग्यो भनेर कागकै पछाडि दौड्ने भन्दा पनि कान पनि सुन्नुपर्छ।
तर सम्बोधन त भएको छैन नि।
र अहिले मैले सरसर्ती हेर्दाखेरि यस्तो कुरामा चाहिँ समयमा आह्वान चाहिँ गर्नुपर्छ। राष्ट्रका नाममा चाहिँ सम्बोधन गरेर प्रधानमन्त्री, गृहमन्त्री अथवा सकिन्छ भने राष्ट्रपति लेभलबाटै सामाजिक सद्भाव कायम गर्नका लागि आह्वान चाहिँ प्रधानमन्त्रीले पनि राष्ट्रपतिले गर्नुपर्छ र गर्ने प्रचलन पनि छ। र त्यसले के गर्छ त भन्दाखेरि थोरै भए पनि पीडित पक्षलाई चाहिँ त्यसले मलमपट्टिको काम पनि गर्छ र अब जस माथिसम्म लेभल, माथिल्लो लेभलसम्म अब यहाँनिर के छ त भन्दाखेरि अब मैले
यहाँ त नागरिकले भनिसके, हिजो स्टन्टबाज गर्नको लागि नागरिकको घर घर जाने जो स्टन्ट देखाएका गृहमन्त्री आज गएर देखाउ न त्यहाँ देवानगञ्जमा भन्ने कुरा आइसक्यो।
अब सामाजिक सञ्जाल यस्तो अब सामाजिक सञ्जाललाई हेर्दाखेरि चाहिँ अब बालेनको नामबाट अथवा प्रधानमन्त्रीले चलाएको हो भने नामबाट अलिकति एउटा एक खालको चाहिँ सन्देश दिन खोजेको भन्ने मैले बिहान चाहिँ यसो हेर्दै जाँदाखेरि देखेको थिएँ होइन, एउटा चाहिँ दुःख व्यक्त गरेको र सामाजिक सद्भावको लागि आह्वान गरेको चाहिँ देखियो।
एउटा सन्देश त दिनु पर्ला, सम्बोधन त गर्नु पर्ला
तर अब त्यो लेभलभन्दा पनि अझ माथि उठेर प्रधानमन्त्री, राष्ट्रपतिले पनि गर्नुपर्छ, यो आह्वान चाहिँ गर्नुपर्छ।
होइन, आधिकारिक रूपमै देख्नुभयो।
र त्यो मात्रै नभएर स्थानीय सरकारहरूले पनि, स्थानीय सरकार प्रमुखहरूले पनि र प्रदेश सरकार प्रमुखहरूले पनि त्यो तत्त क्षेत्रमा जहाँ चाहिँ अलिकति जनतालाई एकदम चाहिँ त्रासको स्थिति छ, त्यो स्थितिलाई सामान्य पार्नका लागि त्यो क्षेत्रका जनप्रतिनिधिहरूले पनि अथवा त्यो क्षेत्रको सरकार प्रमुखहरूले पनि यो आह्वान चाहिँ गर्नुपर्छ। र गर्दाखेरि त्यसले चाहिँ सकारात्मक सन्देश चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। र यस्तो कुरामा चाहिँ ढिलो गर्न हुँदैन, किनभने यस्तो दङ्गा चाहिँ कहिले चाहिँ फैलिने कुराहरू चाहिँ भइदिन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि यो चाहिँ बल मात्रै प्रयोग गरेर हुँदैन, एउटा भावनात्मक कुराहरू पनि त्यहाँ जोडिएको हुनाले
अब प्रधानमन्त्रीको सम्बोधन त उनको फेसबुक हेर्नेहरूले मात्रै थाहा पाउने रहेछन् नि त, रेडियो सुन्नेले थाहा नपाउने रहेछन्, टेलिभिजन हेर्नेले थाहा नपाउने रहेछन्।
त्यसकारण चाहिँ के छ त हो, त्यसकारण चाहिँ प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपतिले पनि, प्रदेश सरकार प्रमुखहरूले पनि र स्थानीय सरकार प्रमुखले पनि जहाँ जहाँ चाहिँ यो चाहिँ भएको छ त्यो क्षेत्रका चाहिँ स्थानीय सरकारहरूको प्रमुखहरूले पनि आह्वान चाहिँ गर्नुपर्छ, यसमा ढिलाइ गर्नु हुँदैन एकदम।
सरकारले अहिलेसम्म सर्वदलीय प्रधानमन्त्रीको नेतृत्वमा बैठक बस्नुपर्ने होला, राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गरेर सहयोगका लागि अपिल प्रस्ताव गर्नुपर्ने होला। यो घमण्ड र दम्बले कहीँ कतै देशलाई भड्खालोमा हाल्ने यो नालायक प्रधानमन्त्री नेपाललाई थुपारियो भनेर भविष्यमा यो इतिहासको समीक्षा त गर्नुपर्ने बाध्यता सिर्जना हुँदैन आजसम्मको यिनको निष्क्रियतालाई लिएर।
हो होइन, झट्ट हेर्दाखेरि अब तत्काल चाहिँ सेना परिचालन पनि भएको छ, तत्काल चाहिँ प्रयोग भन अब प्रयास चाहिँ यसो छ, सरकारले प्रयास चाहिँ यसो सरकारले प्रयास गर्दै नगरेको जस्तो चाहिँ देखिँदैन, एकदम त्यहाँनिर चाहिँ एकदम रित्त।
सेना अन्तिम अस्त्र किन प्रयोग गरियो? अब यो भन्दा अर्को के छ त नेपाल सरकारसँग? यति चाँडै किन प्रयोग गरियो?
तर कतिपय ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू पुग्न नसक्दा दङ्गा भड्किरहेको दृश्यहरू पनि सामाजिक सञ्जालमा आइरहेको हुनाले अब त्यो चाहिँ के छ भने कतिपय कुराहरू चाहिँ शक्ति प्रयोग गरेर चाहिँ त्यसलाई नियन्त्रणमा लिने कुराहरू पनि त्यो स्वाभाविक प्रक्रियाभित्र पर्छ भने अब चाहिँ राज्यकै तर्फबाट राष्ट्रकै नाममा सम्बोधन गरेर पनि यसलाई चाहिँ आह्वान चाहिँ गर्नुपर्छ। र प्रधानमन्त्रीको मात्रै दायित्व होइन, यो चाहिँ प्रतिपक्षीहरूको पनि दायित्व हो। यसमा चाहिँ के छ मैले भने उसले उसलाई आक्षेप लगाउने, उसले उसलाई आक्षेप लगाउने, चाहे सत्ता पक्ष चाहे प्रतिपक्षले गरिनु हुँदैन। यो एकदम संवेदनशील विषय हो। जो मारिए पनि जो लुटिए पनि एउटा नेपालीको घर लुटिने हो, नेपाली मारिने हो, सबैलाई त्यसको चाहिँ पीडाबोध हुनुपर्छ। र त्यो कुरालाई नियन्त्रण गर्नका लागि सत्ता पक्ष प्रतिपक्ष र सबैले चाहिँ आह्वान गरेर अब पहल कदमी चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसको दीर्घकालीन समाधानका लागि चाहिँ अब ती जिल्लाहरूमा एउटा सामाजिक धर्मगुरुहरूलाई नै अगाडि राखेर सम्झाउने काम पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यो व्यस्तताका बावजुद लामो समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।